अफगानिस्तानको परराष्ट्र मन्त्रालयका अनुसार काबुल वार्तामा राजनीतिक, आर्थिक र क्षेत्रीय सहयोग लगायतका विविध र विषयहरूमा विस्तार छलफल हुनेछ। चीन र पाकिस्तानका विदेश मन्त्री अहिले काबुल अफगानिस्तान पुगेका छन्। चिनियाँ र पाकिस्तानी विदेश मन्त्री काबुलमा र त्रिपक्षीय वार्ताका लागि पुगेका छन्। यस बैठकमा राजनीतिक, आर्थिक, क्षेत्रीय सहयोग विकास विषय छलफल हुनेछ। चीन र पाकिस्तानले तालिबानसँग कूटनीतिक सम्बन्ध कायम गर्न लागेको देखिन्छ, किनकि अमेरिका जब भागे यहाँ आफ्नो वहाँ छोडेर अफगानिस्तानीहरूले डन्डा मारेर पिटेर उनीहरूले 20 वर्षसम्म आफ्नो देशको लागि लडेको र अमेरिकाले भगायो। त्योभन्दा पहिला रुस थियो, जुन रुसले भगाएर फेरि अमेरिका आयो। अमेरिकाले उहाँ 20 वर्षसम्म आफ्नो सत्ता चलायो, आफ्नो राज चलायो। तर अफगानिस्तान तालिबानलाई उनीहरूले आतंकवादको शङ्का र सन्देश दिएर र हेरेको संसारहरूले देखायो। तर त्यही तालिबानहरूले आफ्नो देशको मायाप्रति र आफ्नो देश बचाउनको लागि अहिले उनीहरूले भगायो। फेरि अहिले उनीहरूको सत्ता आएपछि उनीहरूको व्यापार, उनीहरूको रुपियाँ करेन्सी अहिले कति भ्यालुमा छ। साथीहरू, तपाईँहरू एकचोटि गएर उहाँको अफगानिस्तानको करेन्सी चेक गर्नुहोस्। हाम्रो नेपालभन्दा बढी अहिले राम्रो करेन्सी भइसकेको छ, किनकि पहिला यिनीहरूको करेन्सी एकदमै बेकार, एकदमै इकोनोमिक गिरावट थियो। तर अमेरिका भागेपछि अहिले यिनीहरूको करेन्सी यति मजबुत भइसक्यो कि यहाँ एसियामा इन्डिया, बङ्गलादेश, चाइना, के श्रीलङ्का, नेपाल, पाकिस्तान समेत यिनीहरूको करेन्सी भन्दा बढी, हाम्रो देशभन्दा बढी करेन्सी उनीहरूको मजबुती भएको छ। तर उनीहरूको देशमा अहिले विकास पनि धमाधम चलिरहेको छ। चीन, रुस, धेरै विभिन्न कन्ट्रीहरूका उहाँ अब विकासको लागि, उहाँ इन्भेस्टको लागि उनीहरू इन्भेस्ट गरिरहेका छ। चिनियाँ र पाकिस्तानी विदेश मन्त्री अफगानिस्तान पुगेका छन्। काबुल हुने चीन, पाकिस्तान र अफगानिस्तान बीचको त्रिपक्षीय वार्ताको लागि उनीहरू अफगानिस्तान पुगेका हुन्। चिनियाँ विदेश मन्त्री वाङ यी, पाकिस्तानी विदेश मन्त्री इसहाक डार तालिबान अधिकारीहरूले स्वागत गरेका थिए। अफगानिस्तानको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार काबुलले आयोजना गरेको यस वार्तामा राजनीतिक, आर्थिक र क्षेत्रीय विकास सहयोग लगायतका र बहुत विषयमा र विस्तार छलफल हुनेछ। पाकिस्तानको विदेश मन्त्रालय पनि बैठकमा व्यापार विस्तार, क्षेत्रीय र कनेक्टिभिटी सुधार र आतंकवादी विरोधको संयुक्त प्रयासलाई र शुद्ध पार्ने विषयमा केन्द्रित रहने जनाएको छ। मार्च 2022मा भएको र अप्रत्यक्ष र भ्रमणपछि वाङ पहिलो पटक अफगानिस्तान पुगेका हुन्। यस बैठकपछि र उनी पाकिस्तानको 3 दिने भ्रमणमा जाने रहेको चिनियाँ र सञ्चार माध्यमहरूले जनाएको छन्। उनले पाकिस्तानी उप प्रधानमन्त्री तथा आफ्ना समकक्षी इसहाक डारसँग थप वार्ता गर्नेछन्। पाकिस्तानी सञ्चार माध्यमका अनुसार बैठकको मुख्य एजेन्डा आतंकवाद नियन्त्रणका प्रयासहरू र चीन पाकिस्तान आर्थिक कोरिडोर CPEC लाई अफगानिस्तानसम्म विस्तार गर्न रहेको छन्। CPEC चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड र इनिसिएटिभ र BR अन्तर्गतको एक प्रमुख परियोजना हो, जसमध्ये यसमा बेल्ट एन्ड रोडमा धेरै कन्ट्रीहरू अहिले युरोपसम्म कन्ट्री रुस, पाकिस्तान, त्यसमध्ये हाम्रो नेपाल पनि जोडिन्छ। यो बैठकले प्रत्यक्ष रूपमा आर्थिक र एकीकरण र स्थायी तथ्यको लागि नयाँ मार्ग प्रस्ताव गर्ने अपेक्षा गरेका छन्। तर यही बीचमा अहिले भारत र चीनको सम्झौता अनुसार अब लाग्छ कि भारत पनि बेल्ट एन्ड रोडमा अब सहमति हुनेछन्, किनकि यिनीहरूको द्विपक्षीय व्यापारको लागि सहमति र सार्वजनिक पनि भइसकेको छ। विश्वले तालिबान सरकारलाई औपचारिक रूपमा मान्यता दिएको छैन, तर चीन र पाकिस्तान भने तालिबानसँग कूटनीतिक सम्बन्ध कायम गर्न लागेको जस्तै देखिन्छ। बेजिङले आवश्यकता अनुसार अफगानिस्तानलाई सहायता गर्दै आएको छ। गत मे महिनामा बेजिङमा भएको त्रिपक्षीय बैठकमा चिनियाँ विदेश मन्त्री वाङले अफगानिस्तानलाई सीपीसीमा सामेल हुने औपचारिक रूपमा र निम्तो दिएको थियो बेल्ट एन्ड रोडमा। त्यस्तै पाकिस्तानले सन् 2021मा तालिबान सत्तामा फर्किएपछि पहिलो पटक काबुलमा आफ्नो राजदूत पठाएको थियो। यसअघि चीन र पाकिस्तान दुवैले तालिबान सरकारले औपचारिक रूपमा मान्यता दिएका छैन, तर अहिले उनीहरूले मान्यता दिन जस्तो लागिरहेका छन्। हालै रुस तालिबान सरकारलाई औपचारिक मान्यता दिने पहिलो देश बनेको छन्। रुस बाहेक अन्य कुनै पनि देशले औपचारिक रूपमा मान्यता नदिए पनि चीन र संयुक्त अरब इमिरेट लगायतका देशहरू तालिबानको उच्च स्तरीय वार्ता र कूटनीतिक सम्बन्ध स्थापित गरेका छन्। यसले तालिबानको अन्तर्राष्ट्रिय सङ्कटका बढ्दै गएको देखाएको छ। गत महिना मात्रै दुई देशका उप वाणिज्य मन्त्रीहरू र कृषि नियन्त्रणमा कर कटौती गर्न व्यापार सम्झौता हस्ताक्षर गरेका थियो। साथै अफगानिस्तान, पाकिस्तान र उज्बेकिस्तान मध्य एसियालाई पाकिस्तान बन्दरगाहसँग जोड्ने रेलवे लाइनको सम्भाव्यता र अध्ययन गर्न सहमति जनाएको छ, जसले सीपीईसँग पनि जोड्ने।